नेपालकै सस्तो नमुना जलविद्युत आयोजनाका रूपमा चर्चा कमाएको 828 मेगावाटको उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन स्वीकृत भएको छ। करिब 20 वर्ष अघिदेखि निर्माणको चर्चामा रहेको आयोजनाको EIA प्रतिवेदन वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको हो। सरकारको प्राथमिकताको बागलुङको ढोरपाटन उपत्यकामा निर्माण हुने यो आयोजनाको EIA प्रतिवेदन स्वीकृत भएको हो। नेपालकै सस्तो र नमुना जलविद्युत आयोजनाका रूपमा चर्चा कमाएको यो आयोजना EIA प्रतिवेदन स्वीकृत भएसँगै अब आयोजनाको निर्माणको प्रक्रिया थप अगाडि बढेको छ। आयोजना शिकार आरक्षित क्षेत्रभित्र निर्माण गर्नुपर्ने हुँदा कानुनी रूपमा संरक्षित क्षेत्रभित्र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत हुन लामो समय लागेको हो। विद्युत विकास विभागले सम्पूर्ण अध्ययन गरी 4 वर्ष लगाएर EIA प्रतिवेदन स्वीकृत गरेको आयोजनाका प्रमुख अम्बिकेश झाले जानकारी दिए। उनका अनुसार 2076 सालमा EIA प्रतिवेदन स्वीकृतका लागि विभागमा पेश गरिएको थियो। विभागले 4 वर्षपछि आयोजनाको EIA प्रतिवेदन स्वीकृत गरेको हो। EIA प्रतिवेदन स्वीकृत भएसँगै ढोरपाटन शिकार आरक्षित क्षेत्रभित्र पर्ने आयोजनाको थप प्रक्रिया अब अगाडि बढाउने झाले बताए। कानुनी अडचन पुरा भएको छ। ठूलो आयोजना तत्कालै बन्दैन। EIA प्रतिवेदन स्वीकृत हुनु भनेको उक्त आयोजना बन्नका लागि सरकारले स्वीकृति दिनु हो। झाले भने 2076मा बुझाइएको EIA प्रतिवेदन अहिले आएर स्वीकृत भएको छ। यो आयोजना नेपालकै एकमात्र शिकार आरक्षी ढोरपाटन शिकार आरक्षित क्षेत्रभित्र पर्ने भएकाले कानुनी जटिलता धेरै थियो। आयोजनाको EIA प्रतिवेदन स्वीकृत हुनु भनेको शिकार आरक्षीभित्र काम गर्न सरकारले अनुमति दिनु हो। आयोजना अब बजेट सुनिश्चिततासँगै निर्माणमा जान सक्ने उनको भनाइ छ। आयोजनाको प्रारम्भिक अध्ययन भए पनि विस्तृत परियोजना प्रतिवेदन DPR बन्न सकेको छैन। DPRका लागि सम्झौता गरेको कम्पनीसँग सम्झौता रद्द गरेर नयाँ कम्पनीलाई DPRको जिम्मा दिने तयारी आयोजनाको छ। वातावरण संरक्षण नियमावली अनुसार उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न वातावरणीय प्रभावका हिसाबले उचित ठहर भएको पाइएको छ। आयोजनाले उत्पादन अनुमति पत्रका लागि समेत विद्युत विकास विभागमा निवेदन दिइसकेको छ। अब आयोजनाका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने तयारी थालिएको छ। आयोजना सम्पन्नका लागि रु 1.5 खर्ब रकम आवश्यक पर्ने भएकाले रकम सुनिश्चितताका अर्को महत्त्वपूर्ण काम आयोजनाका लागि आवश्यक रहने झाले बताए। आयोजनाको निर्माणको चर्चा 2061 सालदेखि चल्दै आएको छ। झाका अनुसार आयोजनाले उत्तरगंगा पावर कम्पनी मार्फत निरन्तर रूपमा आयोजनाको काम गरिरहेको र ठूलो आयोजना भएकाले समय बढी खर्च भइरहेको भनाइ छ। बागलुङको ढोरपाटनबाट बग्ने उत्तरगंगा नदीमा संरचना निर्माण गरी हिउँद र बर्खामा जडित क्षमता अनुसार नै विद्युत उत्पादन गर्ने गरी आयोजना निर्माण गरिनेछ। बागलुङमा बगिरहेको उत्तरगंगा नदी रुकुमको सानो भेरीमा पुगेर मिसिन्छ। विद्युत उत्पादन गर्न उक्त नदीको पानीलाई निसी खोलामा झार्ने आयोजनाको लक्ष्य छ। 2061देखि आयोजनाको प्रारम्भिक सर्वेक्षण सुरु गरे पनि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको तयार गर्ने काम 4 वर्षअघि सम्पन्न भएको थियो। EIA प्रतिवेदन स्वीकृत भएसँगै अहिले आयोजना निर्माण हुनेमा स्थानीयवासीमा आशा पलाएको छ। ढोरपाटनको उत्तरगंगा नदीमा 200 मिटर अग्लो बाँध बाँधेर जम्मा गरेको पानीलाई सुरुङ मार्ग हुँदै 1634 मिटर तल खसालेर निसी खोलामा बन्ने विद्युत गृहमा खसालेर विद्युत उत्पादन गर्ने गरी सम्भाव्यता अध्ययन गरिएको छ।